के छ हालखबर?
संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा।
मान्छे त है।
चाहिँ एआईले बनाएको छैन भनेर टेस्ट प्यानलले चाहिँ पुष्टि गरिसकेको छ।
आशिका दिदीले रास्वपाको नाकै काटेर छोड्ने।
ए आशिका दिदी, तपाईँ बरु त्यही पहिलाको देवी नै ठिक थियो क्या।
जनताको आँखामा छारो हाल्ने काम चाहिँ नगर्नु है।
ल है, ए ओ दिदी के छ हालखबर? ल है ल मान्छे त है, आमामामामा के छ हालखबर? ओ दिदी आमामामामा के हो नि नाच्दिने? शून्य भइसक्यो के अरे। आउनु न हौ दिदी आउनु, कहाँ लगेर राखेँ तपाईँलाई यस्तो रमाइलो गराउने मान्छे। धेरै सम्झेको छु है दिदी, मैले त धेरै सम्झेको छु, मुटु फुट्ने गरेर माया है दिदी। साह्रै शून्य भएको छ क्या, नहुने रहेछ के, नहुने रहेछ, हुँदैन हुने रहेछ, एकदमै शून्य। आज पानी परेर त्यहाँ पुलमुनि बसेको थिएँ, त्यो बेला नि मैले एकदमै दिदीलाई सम्झेँ कि बिचरा हाम्रो दिदी कहाँ जानुभयो होला, के गर्नुभयो होला, मन यस्तो भएको छ। हुन त भाइले यसो भनेछ भन्नु होला, फेरि मैले राम्रै कुरो भनेको दिदीलाई एकदमै मनदेखि सम्झेको छु। ए ओ दिदी आउनु नि दिदी आउनु, यसरी हुँदैन कि, आइदिनु न ल, रमाइलो गरौँ कि, साह्रै भएन कि दिदी, शून्य भयो दिदी, शून्य भयो।
फेरि पनि हाम्रो आशिका तामाङ दिदी विवादमा पर्नुभएछ। उहाँले संविधानको किताब लिएर टिकटक बनाउनु भएको थियो। त्यो कुरा चाहिँ धेरैजनालाई चित्त बुझेन र उहाँलाई क्वेसन गरिराख्नु भएको थियो, तपाईँले किन संविधानको किताब लिएर टिकटक बनाउनु भयो? र प्रत्यक्ष रूपमा पत्रकारले पनि उहाँलाई क्वेसन सोध्नुहुन्छ, तपाईँले किन यसरी टिकटक बनाउनु भयो? त्यसपछि उहाँको एन्सर हुन्छ, त्यो एआई हो।
संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा।
जुन कुरा हामी कसैले पनि एक्सपेक्ट गरेको थिएनौँ। तर आशिका दिदीले झुट चाहिँ नबोल्नु पर्ने थियो, किनभने उहाँ माननीय सांसद हुनुहुन्छ र सम्मानित माननीय जस्तो मान्छेले जेसुकै बोले पनि हामी जनताहरूले विश्वास गर्छौँ। एउटा एआईले भ्रष्टाचार गर्नुभयो आशिका तामाङले भनेर केही बनाइदियो, त्यति बेला आशिका तामाङले त्यो एआई हो भन्यो भने पनि जनताले विश्वास गर्दैनन् नि त। आशिका तामाङलाई म नराम्रो भन्दिनँ, किनभने हामीले धेरै भिडियोहरू बनाइरहेका छौँ उहाँको सपोर्टमै। यो ठुलो कुरा पनि होइन, तर हो पछिको दिनमा चाहिँ उहाँले सोचेर बोल्नुहुन्छ र उहाँले काम गर्नुहुन्छ, त्यो हामीलाई थाहा छ र उहाँले बाँकी काम त गरेर देखाउनुहुन्छ, जो हामी आशावादी छौँ र गर्दै जानु होला।
आशिका दिदीलाई नि के भन्ने हो र यार, नबनाउनु भिडियो बनाइसकेपछि सरी मैले ध्यान पुऱ्याइन भनेर यति भनिदिएको भए पुगिहाल्थ्यो नि। किन चाहिँ बढी जान्ने भएर त्यो मेरो भिडियो होइन एआईले बनाएको भनेर त्यो पन्छिन खोज्नु के? अहिले फ्याक्ट टिमले चेक गर्दा त्यो भिडियो चाहिँ रियल नै निस्क्यो होइन। झन् बढी बिल्ला भयो होइन, झन् मान्छेहरूले बढी कुरा काट्न थाल्यो होइन। आफूले गरेको गल्तीलाई त स्वीकार्नु नि हो, त्यति ठुलो गल्ती नै थिएन। जस्ट त्यो नाच्दाखेरि अब के अरे नेपालको संविधान लेखेको बुक समाएको भएर त्यति कन्ट्रोभर्सी भएको हो। त्यति कुरा क्लियर गरिदिएको भए सरी ध्यान पुऱ्याइन अबदेखि हुन्न यति बोलिदिएको भए मजाकको पात्र हुनु पर्थ्यो। अहिले हेर दुनियाँले कुरा काटिरहेछ, झन् गाली गरिरहेछ। अलिकति विचार पुऱ्याउनु है आशिका दिदी यस्तो यस्तो कुराहरूमा। एउटा माननीय मान्छे भइसकेपछि यस्तो तुच्छ हरकतहरू चाहिँ नगर्नु।
आशिका दिदीले रास्वपाको नाकै काटेर छोड्ने भइन् यार। यो बचपन कहिलेसम्म जान्छ, कहिलेसम्म सकिने हो होइन? फेरि संविधानको किताब बोकेर टिकटकै बनाउन नहुने हो र भन्ने कुरा आउला। मिल्छ, मिल्न त मिल्छ, पाइन्छ होइन, तर एटलिस्ट पत्रकारहरूले क्वेसन सोधिसके पछाडि त्यसको जवाफ चाहिँ अलिकति होइन मैले बनाएको हो, सिक्दैछु, म गर्दैछु, बिस्तारै जाँदैछु, अहिलेसम्म होइन म यो ठाउँमा थिइनँ होइन, म सानो सानो एउटा समाजसेवी हो भनेर त्यो तरिकाले पनि त बोल्न सकिन्थ्यो नि। एआई हो भनेर टाप कसेछिन्। अनि त्यो आशिका दिदीलाई त्यो तानेर घिसारेर लाने त्यो फुच्चे एकजना को रहेछ हौ त्यो भाइ यार, मैले चिने छैन होइन, को हो? आशिका दिदीलाई इन्टरभ्यू दिँदै गर्दाखेरि पुरै तानेर घिसारेर लगाएको छ एउटा होइन, एउटा कटु र चाहिँ टी सर्ट लगाएको छ, एउटा हातमा घडी लगाएको छ, चस्मा लगाएको छ, त्यस्तै। यो भाइ को रहेछ खासमा होइन? आशिका दिदीको चाहिँ पिएसओ हो कि होइन को हो, मैले नबुझेको कुरो होइन। आशिका दिदीलाई जहाँ पनि त्यही भाइले हिँडिरहन्छ कि आशिका दिदीलाई ओइ कान्छा कान्छा भनेर भन्थ्यो त्यही कान्छो पो हो कि। अनि यो बचपन तो गया जवानी भी गई भन्नेवाला गीतको चाहिँ याद आइरहेछ है मलाई। यो बचपन चाहिँ खतम हुनु पर्यो चाँडै, होइन भने त यस्तो पाराले चाहिँ अलिक नहोला कि जस्तो चाहिँ मलाई लाग्छ। खैर यो मेरो एउटा गुनासो मात्र हो है।
एआई हो भनेर जनताको आँखामा छारो हाल्ने काम चाहिँ नगर्नु है। यो चाहिँ हामी रास्वपा समर्थनलाई पनि लाजको मर्नुहुन्छ के।
बरु गल्ती स्वीकार्नुहोस् होइन। सेरेले जस्तो घरमा जलेको पैसा एआई हो भनेर सबैले एआई भने त्यस्तो खालको काम हामीबाट हुँदैन। तपाईँको गल्तीमा हामीले औँला उठाउँछौँ, आलोचना गर्छौँ। तपाईँले हिन्दी गीतमा नाच्नु गल्ती होइन, तर देख्ने मान्छेले संविधानको त्यो बुक लिएर हिन्दी गीतमा नाच्यो भनेर विरोध गरेका हुन्। तपाईँको मन सफा छ, तपाईँले भ्रष्टाचार गर्नुहुन्न र जनताको लागि आवाज उठाउनुहुन्छ भन्ने थाहा छ, तर पनि तपाईँले त्यस्ता गतिविधि गरिदिँदाखेरि रासपाको इज्जत पनि जान्छ, तपाईँको इज्जत पनि जान्छ क्या। त्यही भएर अलिकति सचेत हुनुहोस् त, अल्लारे नहुनुहोस् त, अलिक सचेत हुनुहोस् त है। हामीलाई धरी लाज लाग्ने खालको काम गतिविधिहरू नगर्नु न। त्यो एआई होइन है, त्यो सत्य भिडियो थियो है सिस। झुट चाहिँ बोल्न पाइँदैन है, झुट कदापि स्वीकार्य हुँदैन है। रासपाले बोलोस् या अरूले बोलोस् है, झुट चाहिँ स्वीकार्य हुँदैन।
हाम्रो आशिका दिदीलाई चाहिँ त्यो 2 दिनको अभिमुखीकरण तालिमले नपुग्ने रहेछ, पुगेन रहेछ क्या, बुझेनस्? अब हाम्रो आशिका दिदीले पनि सिधा सिधा भनिदिएको हुन्थ्यो, अँ हुन्छ होइन, माफ पाऊँ, अब यस्तो यस्तो भयो भनेर अलिकति गल्तीलाई अलिकति त्यो आफूले गरेको गल्तीलाई स्वीकार गरेको भए हुन्थ्यो। दिदीले त एआई हो एआई भनिदिनु भयो यार।
संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा,
त्यो आशिका दिदीले रासपा डुबाउँछ डुबाउँछ यार। टिकटक बनाएको हो त बुढीमा, बनाएको भन्नु न, किन त्यो झुट बोलिरहनु पर्यो? एआई हो सिआई हो भन्नु पर्यो। अस्ति एआई हो एआई को पैसा भन्ने मान्छेहरूको हालत के भयो चुनावमा? यस्तै हुन्छ फेरि, यो झुट बोल्न पर्दैन कि। जनता कहाँ अब पागल छन्, जनता लाटो छन् भनेको। हे भगवान, मैले बनाएको हो थाहा भएन, अर्कोचोटिबाट गल्ती गर्दिनँ, हिन्दी गीत पर्यो, हिन्दी गीतमा बनाउन नहुने रहेछ संविधान बोकेर भन्दै भए भइहाल्थ्यो नि।
आशिका तामाङले गल्ती गरेकै हो, आशिका तामाङले गल्ती गरेको हो, गल्ती स्वीकार गर्नुपर्छ भन्दै अहिले जुन सोसल मिडियाका कन्टेन्ट क्रिएटरहरूदेखि लिएर समाचारमा भाइरल हुँदै आइरहेका छन्, जबकि एउटा संविधानको किताब हातमा लिएर हिन्दी सङमा भिडियो बनायो भन्दै अहिले विरोध गरिरहेका छन् मान्छेहरूले। र म एउटा कुरा के भन्न चाहन्छु भने आशिका तामाङ दिदीले एउटा त्यही टिकटक युज गरेर जतिखेर सबैजनालाई मद्दत गर्नुभएको थियो, हेल्प गर्नुभएको थियो, त्यतिखेर आशिका तामाङ दिदी एकदमै राम्री थिइन्। अब एउटा संविधानको किताब समातेर भिडियो बनाउँदाखेरि त्यही आशिका तामाङ दिदी अहिले नराम्री भइन्। अब उनले गल्ती गरेकै हो, गल्ती स्वीकार गर्नुपर्छ र उहाँले एआईबाट बनेको भिडियो हो भनेर भन्नुभएको छ। अब अलिकति डर त लागिहाल्छ नि सबैजनाले यसरी पेलेपछि होइन, बिचरा फ्री भएको बेला त के छ र, पर्सनल लाइफमा टिकटक नबनाउनु मिल्ने कहाँ लेखेको छ, कहाँनिर लेखेको छ? र अर्को कुरा म के भन्न चाहन्छु भने त्यही सोसल मिडियाले उहाँलाई अगाडि बढाएको हो र त्यही सोसल मिडिया फ्री भएको बेला उहाँको पनि पर्सनल लाइफ हुन्छ, उहाँको पनि इच्छा हुन्छ, मन हुन्छ, उहाँले गर्ने कामहरू त गरिरहेका छन् नि, गर्ने कामलाई फोकस गरौँ न, नचाहिने कुरालाई तानेर विरोध गर्न खोज्ने यस्तो काम कसैले पनि नगर्नु होला। किन भनेपछि उहाँले यही सोसल मिडिया युज गरेर कतिजनालाई सहयोग गर्नुभएको थियो, त्यो पनि हेर्नु होला। जो अहिले एउटा किताब बोकेर भिडियो, संविधानको किताब बोकेर भिडियो बनायो भन्दै अहिले हजुरहरूले चर्चामा ल्याएर विरोध गर्न खोजिराख्नु भएको छ एउटा हिन्दी गीतमा। हिन्दी गीत युज नगर्नु पाउने भनेर कहाँ लेखेको छ? टिकटकमा जुन गीत पनि युज गर्न पाउँछ र जो अहिले हजुरहरूले भनिराख्नु भएको छ त्यस्तो काम चाहिँ कसैले पनि नगर्नु होला। हस्, धन्यवाद।
आशिका तामाङ दिदीले देशको संविधानको किताब चाहिँ लिएर टिकटक भिडियो बनाएछन्। टिकटक भिडियो पनि यस्तोसम्म बनाएछ कि हिन्दी गानामा चाहिँ पुरै होइन नाच्दै, अब त्यो कोट लाएर यस्तो, अब त्यो संविधानको किताब चाहिँ भित्र यस्तो कोटमा हालेर चाहिँ त्यो भिडियो बनाएछन् र अहिले त्यो भिडियो चाहिँ एकदमै सोसियल मिडियामा धेरै भाइरल भइरहेको छ। पत्रकारहरूले चाहिँ आशिका तामाङलाई तपाईँले त देशको संविधानको किताब चाहिँ यसरी बोकेर टिकटक बनाउनु भएको रहेछ, किन बनाउनु भएको भन्दाखेरि चाहिँ आशिका तामाङ दिदीले के जवाब दियो थाहा छ तपाईँहरूलाई? आशिका तामाङ दिदीले भने कि त्यो मेरो भिडियो होइन, त्यो त एआई को भिडियो हो भन्दै भ्रम छर्दै हिँडिरहेको छन् होइन। हामीलाई थाहा छ नि त त्यो एआई हो कि रियल हो कि के हो होइन। यस्तो अब देश चलाउने व्यक्तिले, देश बनाउने व्यक्तिले अब हेर्नुहोस् न, अब करतुत अब भन्छ नि नपाउनेले के पायो, बोक्रा समय चपायो भन्छ नि, हो त्यस्तै भइरहेछ। र अहिले धेरै आलोचना आइरहेछ यो विषयमा। आशिका तामाङ दिदीले किन चाहिँ यस्तो यो भिडियोहरू बनाए त होइन? अब देशको संविधानको किताब लिएर छातीमा यसरी राखेर भिडियो अब नाचेर होइन, यस्तो त हुँदैन नि त। अब तपाईँ सांसद हुनुभन्दा बरु पहिलाकै पुरानो आशिका तामाङ ठिक थियो जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूको पनि धारणा राख्नु होला, के यस विषयमा के भन्न चाहनुहुन्छ है त?
संविधानको किताब बोकेर हिन्दी गीतमा टिकटक बनाएर अपलोड गरिसकेपछि आशिका तामाङलाई विभिन्न मान्छेहरूले आलोचना गरिरहेका थिए कमेन्ट सेक्सनमा। अझै आगोमा तेल हाल्नको लागि संसद भवनबाट बाहिर निस्किँदै गर्दाखेरि एउटा रिपोर्टरले उनलाई त्यो भिडियोको बारेमा सोद्धा उनले एआई भनिसकेपछि मान्छेले झनै बढी आलोचना गरेका छन्। सायद उनले त्यसरी भिडियो बनाउन गलत थिएन होला, तर जुन तरिकाले उनले एआई भनेर यो कुरालाई हचुवा साबित गर्न खोजिन्, जुन एआई कतैबाट पनि देखिँदैन, त्यो भिडियो रियल नै हो। त्यसले गर्दा मान्छेहरूलाई झन आलोचना गर्ने बाटो खुलेको छ। जुन उनले साँचो बोलिदिएको भए खासै धेरै फरक पर्थेन होला। अहिले यही कुरामा धेरै मान्छेहरूले विवाद गर्दैछन्। तपाईँको यस कुरामा राय के छ?
हाम्रो आशिका दिदीलाई पनि के भन्नु के, कसरी सम्झाउने के दिदी हजुरलाई पनि? त्यो जब भिडियो मैले बनाएको हो, मैले पोस्ट गरेको हो भने के जान्थ्यौ त? त्यति भनिदियो भए के हुन्थ्यो त भन्नु त? अब त्यो रियल भिडियोलाई, आफैले बनाएको भिडियोलाई एआई भनिदिने के, त्यस्तो पनि तरिका हो? त्यस्तो गर्न भएन नि त दिदी। अहिले त्यो भिडियोले गर्दा भन्नुहोस् त तपाईँको कति कति फन्नी भइसक्यो, कति मजाकको पात्र भइसक्यो। हो मैले बनाएको, मलाई मन पर्यो, मैले बनाएँ भनेको भए त त्यो कुरो त्यहीँ टुङ्गिन्थ्यो त, त्यो कुरो अघि नै बढ्ने थिएन। अनि त्यो भिडियो किन कसरी हजुरले बनाएको होइन भनेर सोद्धा अब मैले बनाएको होइन एआईले बनाएको अरे, त्यस्तो पनि हुन्छ? त्यो बनाएको हो, मैले नै बनाएको हो, मैले नै पोस्ट गरेको हो भने के जान्थ्यौ त? तपाईँ सानो हुन्थेन, केही हुन्थेन, तपाईँले हजुरलाई कसैले केही भन्ने थिएनन् यदि त्यति भनिदिएको भए। तर हजुरले त्यो भिडियो मैले बनाएको होइन, एआईले बनाएको हो भन्नुभयो र अनि हजुर मजाकको पात्र बन्नुभयो। जस्तै म जस्तै मजाकको पात्र बन्नुभयो नि दिदी। अब तपाईँको र मेरो केस त छुट्टा छ होइन, तपाईँको केस छुट्टा छ, मेरो केस छुट्टा छ, तर मजाकको पात्र भयौँ क्या हामी। हजुरले पनि त्यति भनिदिएको भए हुन्थ्यो। अनि मेरो केस भनेको फुल वाच नगरेर मजाकको पात्र भएको म चाहिँ, हजुरले चाहिँ एआई भनेर मजाकको पात्र हुनुभयो कि दिदी। त्यसरी हेर्नु पर्यो, एआई नभन्नु पर्ने थियो कि दिदी, त्यसरी चाहिँ नभन्नु पर्ने थियो। अब भनिदिइहाल्नु भयो, केही छैन। अब सबैले अब मजाकको पात्र नबनाइदिउँ, अब नेगेटिभ नेगेटिभ कमेन्टहरू नगरौँ है।
आशिका दिदीले चाहिँ अहिले होइन नेपालको जुन संविधानको किताब बोकेर चाहिँ होइन हिन्दी गानामा चाहिँ भिडियो बनाएको थियो, त्यो भिडियो चाहिँ अहिले एकदम चर्चामा आइरहेको छ। तर आशिका दिदीले के भन्यो भने यो भिडियो चाहिँ मैले बनाएको होइन, एआईले बनाएको हो भनेर भन्यो। र यो कुरा चाहिँ एआईले बनाएको छैन भनेर टेस्ट प्यानलले चाहिँ पुष्टि गरिसकेको छ। मैले पहिल्यै भनेको थिएँ नि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूले चाहिँ आशिका तामाङ र राजु पाण्डेलाई चाहिँ होइन सोसियल मिडियादेखि चाहिँ टाढा बस्न भनेको थियो। अहिले फेरि आशिका दिदीले एउटा कन्ट्रोभर्सी निकालिहाल्यो।
अब यो आशिका तामाङलाई चाहिँ पत्रकारले सोद्धाखेरि त्यो भिडियो संविधानको किताब लिएर तपाईँले किन बनाउनु भएको भनेर सोद्धाखेरि एआईले बनाएको हो भनेर भने। अब यो सबैजनाले हेर्नु, एआई हो कि उसले खुदै बनाएको हो, सबैजनाले हेरेर कमेन्ट गर्नु। बनाएको हो, कसरी एआईले बनाएको हो? यो ओरिजिनल भिडियो हो। अनि उसले एआई भनेर दाबी गरेर हुन्छ, बनाउने बेलामा बनाएर हिन्दी म्युजिक राखेर बनाउने अनि त्यहाँ पछाडि चाहिँ एआई भन्ने। खुल्लम खुल्ला संविधानको दुरुपयोग गरिराखेको छ, हिन्दी गानामा राखेर छातीमा चेपिराखेको छ, अहिले भन्छ एआईले बनाएको हो भनेर। लाज लाग्दैन तँलाई? जे बोल्दै पनि हुन्छ। एआईले बनाएको हो भनेर पन्सिन खोज्दै थियो अघि। यो भिडियो एआईले बनाएको हो? केही थाहा छैन भने त चुपचाप लागेर बस क्या, नबोल बरु। मैले बनाएँ, गल्ती भयो, सरी भन्। सरी भन्न त सक्छस् नि, किन एआई भनेर लगेर खाँदैदेखि उता? थत्।
आशिका तामाङ भनेको अहिले 2026 पछाडिको चाहिँ नयाँ लेटेस्ट एआई भर्जन हो क्या। यो भिडियो हेर्नु त।
तपाईँले संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि,
अब त्यो संविधानको किताब यहाँ चाहिँ नि गनाउने काखीमा च्यापेर हिन्दी गीतमा चाहिँ नि उफ्रिँदै टिकटक बनाएको अब एआईले हो रे। ल अब पत्याइदिनु पर्यो नि, नपत्याएर सुख छैन। दुई तिहाईको सरकार छ, त्यो माथि सुदन गुरुङ गृहमन्त्री, अहिले त रासपाका माननीयहरूले चाहिँ नि 16 दुना 8 हुन्छ भन्यो भने पनि पत्याउनै पर्यो, नत्र सुख छैन।
ठिक भन्नुभयो।
अलिकति दिमाग लाएर अलिकति राम्रो व्यक्तिलाई छान्नुहुन्थ्यो क्या। त्यो पहिलाको आशिका तामाङ होइन के अब तिमी दिदी, तिमी अब चाहिँ संसद हो के, जनताको प्रतिनिधि हो के, तिमी सामाजिक व्यक्तित्व हो के तिमी है। तिमीले हरेक हिँडेको, खाएको, लाएको, बसेको, गाएको सब कुराको चाहिँ जनताले चाहिँ तिमीलाई हेरिरहेका हुन्छन् क्या। तिम्रो हरेक कुरामा चाहिँ प्रश्न उठ्न सक्छ के, प्रश्न। तिमीले गर्नु अगाडि धेरै सोच के, के मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर धेरै पटक सोच क्या दिदी, एउटा काम गर्नुभन्दा अगाडि। तिमी पहिलाको जस्तो अभियन्ता होइन के, अब जनताको प्रतिनिधि हो के। तिमीले अभियन्ता हुँदा जे बोले पनि नो प्रब्लम होइन, जे गरी नो प्रब्लम होइन। अब त तिम्रो देशको सरकारको एउटा प्रतिनिधि, संसद, एउटा जिल्लाको, एउटा क्षेत्रको होइन? तिमीले चाहिँ अब यो हिन्दी गीतमा ए गरेर त्यही माथि संविधान जस्तो चिजलाई चाहिँ त्यसरी चाहिँ नाटक गर्नु हुँदैन के। त्यसको संविधान त्यही माथि हिन्दी गीतमा चाहिँ पुरा छम छम पुरा उसमा सेन्टिमेन्टमा दिइरहेछौ दिदी यार। तिमी त जनताको प्रतिनिधि हो त, अब पनि यस्तै गर्ने हरकत देखाउने कहिले के गरेछ कहिले के गरेछ। एआई रे अब त ल एआई रे हौ, के लाग्छ हे नारायण हे शिव। यही एआई भने भरमा केपी ओलीले उहाँ एमालेलाई 25 सिटमा पुर्याए, तिमीले एआई भनेर फेरि राजसभालाई कति सिटमा पुर्याउँछौ दिदी? यस्ता हरकतहरू चाहिँ तिमी नगर के। अब तिमी ठुलो मान्छे, ठुलो व्यक्तित्व हो के, तिमीलाई फलो गर्ने मान्छेहरू धेरै ठुला ठुला मान्छे, वरिष्ठ मान्छे, देशी स्वदेशी विदेशी सबै हुन्छ के है। तिमीले यस्तो हरकत देखाउँदा फेरि संसदको कस्तो के हुन्छ, के सोध्छन् मान्छेले? राष्ट्रिय स्वतन्त्र पार्टीले यति राम्रो राम्रो काम गरिरहेछ अहिले तिमी चाहिँ अनि यस्तो हिन्दी गीतमा ए गरेर पुरा सेन्टिमेन्टमा पुरा टिकटक बनाएर हुन्छ यार। हुन त टिकटक बनाएरै बस्नुपर्ने हो तपाईँ होइन, बरु त्यही किन मुतेको भनेर हिँड्नै सुहाउँथ्यो तपाईँलाई, संसदमा त खासै सुहाउँदैन थियो। गतिलो काम भएन क्या दिदी, अलिकति विचार गर्नुहोस् काम गर्नुभन्दा अगाडि।